रिमा विश्वकर्मा जुन उज्यालो नेपाल पार्टीबाटै सुरुवात गरेर जुन अवसरवादी पनि भनिरहेका छन्, अहिले रिमा विश्वकर्मा जुन उज्यालो नेपाल पार्टीबाट सुरुवात गरेर अहिले रासोपामा जानुभएको छ।
हजुर,
अब तपाईँको पनि फेरि भोलि अवसर पाएमा उज्यालोबाट रासोपातिर सर्ने त हुँदैन नि?
त्यस्तो त हुँदै हुँदैन। किन भन्दाखेरि उहाँ किन जानुभयो उहाँको व्यक्तिगत कुरा हो, त्यसमा म केही कमेन्ट गर्न चाहन्न। तर मेरो बारेमा अब त्यो भन्न मलाई चाहिँ मिल्दैन, किन भन्दा म त न समानुपातिको लिस्टमा हो, हेर्नुहोस् हजुर, म न त प्रत्यक्षको लिस्टमा। मैले अघि भने जस्तै म राम्रो काम गर्ने व्यक्तिहरूलाई समर्थन गर्न आएको छु र एज अ भोटर, अब एज अ सचेत नागरिक भनौँ न, यो देशमा चाहिँ परिवर्तन चाहिन्छ, पोजिटिभ परिवर्तन चाहिन्छ भनेर आएको व्यक्ति हो म।
एज अ भोटर
त्यही भएर मलाई चाहिँ अब यो त्यो भन्ने छैन।
परिवर्तन, पोजिटिभ परिवर्तन कुलमान घिसिङले ल्याउन सक्छन्? कतिको स्योर हुनुहुन्छ?
म आजको दिनमा चाहिँ 100% नै स्योर छु।
अब
हो।
100%।
एउटा कुरा गरौँ न, एउटा हिजो आएको एउटा न्युजले अहिले देशको राजनैतिक अवस्था चाहिँ एउटा तरङ्ग पैदा गरेको छ।
हजुर हजुर
बीबीसीले जसरी रिपोर्ट सार्वजनिक गर्यो त्यसले चाहिँ नेपाली राजनीतिलाई चाहिँ अलिकति तरङ्ग पैदा गरेको छ यो 24 घन्टाको अवधिमा।
हजुर,
यो न्युजलाई अथवा यो रिपोर्टलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? हेर्न भ्याउनु भएको छ कि भ्याउनु भएको छैन चुनावी भागदौडका क्रममा?
हजुरले ठिक भन्नुभयो। चुनावी अब हाम्रो अहिले यस्तो माहौल छ, यहाँ अहिले क्याम्पेनिङै भइरहेछ, त्यही भएर पनि हामीले भिडियो त हेरेका छौँ, तर त्यसको समीक्षा हाम्रो पार्टीले गर्न बाँकी नै छ। अघि हाम्रो उज्यालो नेपाल पार्टीको श्री गुरुङ उहाँले भनिहाल्नुभयो, हामीले समीक्षा गर्नु बाँकी छ। त्यही भएर यो इन्डिभिजुअल विचारभन्दा पनि अब पार्टीमा लागिसकेपछि चाहिँ हामीले पार्टी समग्रमा पार्टीले के विचार राख्छ भन्नेमा जानुपर्छ, त्यति भन्न चाहेँ अहिले।
कुलमान घिसिङ नै किन?
कुलमान घिसिङ नै किन होइन चाहिँ भन्न चाहन्छु कि why not? तपाईँले वाइ भनेर मलाई प्रश्न भन्दा पनि why not भनेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु। Why not तपाईँले बताउनुहोस् त,
तपाईँले भन्नुहोस् न। तपाईँ कुलमान घिसिङ भनेर तपाईँ लाग्ने, मैले किन भन्नुपर्ने? तपाईँ भन्नुहोस् न।
किनभने म जस्तै भोटर तपाईँ पनि हुनुहुन्छ, मभन्दा अझ इम्पोर्टेन्ट रोल खेल्दै हुनुहुन्छ तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ चौथो अङ्ग हुनुहुन्छ यो देशको, होइन? त्यही भएर वाइ भनेर मैले धेरै ठाउँमा भनिसक्यो, हामी सबैजनाले भनिसकेका छौँ। उहाँको कार्यक्षमतामा केही डाउट छैन, उहाँको लिडरसिपमा डाउट छैन, उहाँको म्यानेजमेन्ट स्किलमा डाउट छैन, उहाँको चरित्रमा डाउट छैन भने what is stopping अस भन्न चाहन्छु कि म। मान्छेहरूले अब वाइ भन्नुभन्दा पनि why not भनेर चाहिँ अब प्रश्न गर्नुपर्छ जस्तो लाग्छ।
स्वागत छ।
जोजोलपा, नमस्ते।
तपाईँको उम्मेदवारी छ कहाँ?
हजुर, काठमाडौँ क्षेत्र नम्बर 8 बाट।
काठमाडौँ क्षेत्र नम्बर 8 मा कस्तो माहौल छ तपाईँको?
क्षेत्र नम्बर
अहिले त एकदमै माहौल तातिरहेको छ।
एकदमै उज्यालोमय छ, जनताको मन मनमा छौँ हामी। अब घर दैलो गर्दाखेरि पनि त्यहाँका स्थानीय जनताहरूले चाहिँ उज्यालो नेपाललाई चाहिँ धेरै रुझाएका पनि छौँ होइन। हाम्रो सङ्गठन नहोला अहिले, छिटै अब भर्खरै जन्मेको पार्टी भएको हुनाले, तर जनताको मन मनमा घरमा हामी उज्यालोमय छाउँछ भन्ने मलाई लागेको छ।
हजुर, के जित्नुहुन्छ तपाईँ?
उज्यालो नेपाल पार्टी नै किन ठ्याक्क भन्नुहोस्।
किन भनेर भन्दाखेरि काम गर्नेलाई साथ दिन पऱ्यो नि त होइन। कुलमान घिसिङजीले 18 घन्टाको लोड सेडिङ मुक्त गरेर चाहिँ जनतालाई, देशलाई चाहिँ एउटा उद्धार गर्नुभएको छ। अब चाहिँ जनताले चाहिँ त्यो ऋण तिर्ने बेला हो कि कुलमान घिसिङलाई। उज्यालो नेपाल पार्टी नै किन भनेर भन्दाखेरि चाहिँ मैले भने नि, हाम्रो सभापति नै साँच्चै काम गर्ने हो होइन। भ्रष्टलाई योपालि साथ नदिकन मैले प्रष्टलाई दिएको हो क्या साथ योपालि।
भ्रष्ट रासोपा भ्रष्ट हो त्यसो भए?
मैले रासोपाको नाम लिएको होइन कि पुरानाहरू सबै प्रायः जस्तो भ्रष्ट भएकोले त तपाईँको पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले घरमै जाँदा, घरमै गएर पिट्दाखेरि धेरै धरी पनि त्यहाँका जनता कार्यकर्ताले नबचाएको भनेकै उहाँ भ्रष्ट भएकोले त हो नि। यदि
रासोपा नयाँ कि उज्यालो नेपाल नयाँ ठ्याक्क भन्नुहोस्।
त्यो प्रश्न त मैले तपाईँलाई गर्न चाहन्छु, 79 नयाँ कि 82 नयाँ भनेर होइन। 82 नयाँ भएपछि तपाईँको 82 यो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलनपछि जन्मिएको पार्टी भनेको चाहिँ हाम्रो उज्यालो नेपाल पार्टी हो। अब रासोपाको कुरा गर्ने भए उहाँ चाहिँ 79मा चाहिँ नयाँ हो, अहिले त उहाँ पनि पुरानो नै भइसकेछ।
अब माहौल कस्तो छ तपाईँको चाहिँ ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले जित्ने सम्भावना कति छ?
एकदमै माहौल राम्रो छ, जित्छु नि म।
जित्नुहुन्छ?
यो क्षेत्रको सबैभन्दा कान्छो उम्मेदवार पनि भयो। अरूको लागि काठमाडौँ क्षेत्र नम्बर 8 क्षेत्र होला, देशको लागि मेरो चाहिँ घर हो। जुन घरमा म हुर्किएको छु, जुन घरको मैले माटो बुझेको छु, त्यहाँको जनताले मलाई नै निर्वाचित गर्छ भन्ने मलाई लाग्छ।
कति हजार मतान्तरले जित्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, जनताले कति दियो त्यति होइन, एनालाइज भन्ने होइन।
एनालाइज गर्नु भयो होला नि त। घर दैलो अभियान त तपाईँको लगभग सकिएको छ होला, हरेक नागरिक घरमा पुग्नु भएको छ, भनिसक्नु भएको छ, मेरो यो घर हो भनेर भन्नुभएको छ, यहाँका मान्छेलाई बुझ्नु भएको छ, यहाँको समुदायलाई बुझ्नु भएको छ तपाईँले।
अब मत भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ अन्तिम आवरमा पनि चेन्ज गर्छ नि त मान्छेले। तर अहिलेसम्म म जहाँ जाँदाखेरि, घर दैलो जाँदाखेरि, तपाईँको मेरो क्षेत्र बसन्तपुरदेखि चकढोलसम्मको क्षेत्र सबै जाँदाखेरि त्यहाँका जनताले चाहिँ एकदम उत्साह गरेर युवा आएको छ, यो क्षेत्रको सबैभन्दा कान्छो उम्मेदवार पनि भएको हुनाले चाहिँ मलाई नै जिताउँछ भन्ने मलाई आशा भरोसा सबै छ। अब मैले मात्र होइन कि कुलमान घिसिङ एउटा ब्रान्ड भएको हुनाले पनि उहाँको पार्टीले चाहिँ देशैभरिबाट जित्छ भन्ने मलाई लागेको छ।
तपाईँको अहिलेको दिनमा अहिलेसम्मको रेसियोलाई हेर्ने हो भनेदेखि चाहिँ प्रतिद्वन्द्वी को हो, प्रतिस्पर्धी को हो, कुन पार्टी हो?
मैले प्रतिद्वन्द्वी कसैलाई लिएकै छैन, अब मैले कुनैलाई पनि लिएको छैन। हामी चाहिँ दावेदार हौँ होइन, अरू सबै हार्छन्, अरू सबै एकजुट भएर आए पनि हामीलाई नसक्ने अवस्था आइसकेको छ क्षेत्र नम्बर 8मा। त्यही भएर हामी जित्छौँ भने हामी निर्धक्क छौँ। मैले गरेका विगतका कामहरू 15 वर्षदेखि चाहिँ सम्पदा संरक्षण, सम्पदा प्रेमी भएर, त्यहाँको स्थानीय भएर, त्यहाँका जनताको आवाज, आवाजविहीनहरूको आवाज भएर काम गरेको चाहिँ अब यो चाहिँ मेरो चाहिँ के भन्दाखेरि चाहिँ रिजल्ट आउने समय हो। त्यहाँको जनताले कति मलाई रुझाएका छन्, अब उहाँहरूले धेरैभन्दा धेरै मत दिएर चाहिँ मलाई जिताउँछ भन्ने मलाई आशा भरोसा छ। अब
यदि जित्नुभयो भने तपाईँको आज ठोकेर भनिदिनुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँको पहिलो काम के हुन्छ, के को लागि तपाईँ संसदमा जाँदै हुनुहुन्छ, हामीले के को आधारमा चाहिँ तपाईँलाई भोलि पर्सि जितेर गएपछि माननीयज्यू भनेर चाहिँ के को आधारमा भन्ने, के गर्दै हुनुहुन्छ त्यो क्षेत्र नम्बर 8 को लागि र देशको लागि?
सर्वप्रथम त अब यो संसद भनेको एउटा क्षेत्रलाई मात्र हेरेर गर्ने कुरा पनि होइन, देशैभरिको नीति पनि बनाउनु पर्ने हुन्छ। तर आफ्नै क्षेत्र आफ्नै घरमा चाहिँ म सबैभन्दा पहिला आदिवासी जनजातिको अधिकारको लागि म लडिरहेको विगत लामो समयदेखि सडक अभियन्ता भएर तपाईँको खोला मापदण्डको विषयमा, सडक मापदण्डको विषयमा र सबै स्ववासीहरूको विषयमा लड्दै भएको हुँदाखेरि त्यो ठाउँमा सबैभन्दा समस्या मेरो क्षेत्रमा, मेरो घरमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ त्यो खोलासँगै बसेको, खोला मिचेको होइन कि खोलासँगै आदिमकालदेखि बस्दै आइरहेको जनताहरूलाई चाहिँ लाल पूर्जाको चाहिँ म व्यवस्थापन मिलाएर चाहिँ उहाँहरूको भविष्य सुनिश्चित गरेर कहिले पनि कसैसँग नडराइकन, कुनै सरकारसँग नडराइकन चाहिँ लाल पूर्जासहित चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ
सुकुम्बासी समस्या समाधान गर्छु भनेर छातीमा हात राखेर भन्नुहोस् आज।
सुकुम्बासी होइन नि, तपाईँ गलत भन्ने, खोला मिच्नेलाई सुकुम्बासी भन्छ, मैले स्ववासीको कुरा गर्दैछु।
स्ववासी।
स्ववासी भनेको चाहिँ आदिमकालदेखि बस्दै आएको, त्यो क्षेत्रमा आदिमकालदेखि तपाईँ हामी भन्दैन 7 पुस्ता 10 पुस्तादेखि अगाडिदेखि बस्दै आएका त्यहाँका जनता स्थानीय होइन, यहाँ राजतन्त्र आउनुभन्दा अगाडिदेखि बस्दै आएका, यहाँ तपाईँको किराँतकालभन्दा अगाडि बस्दै आएका, महिषपाल वंशदेखि बस्दै आएका त्यहाँ मेरो स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको अहिलेसम्म चाहिँ राज्यले नेग्लिजेन्स जुन गरेको छ त्यसको चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ यति नै त्यति नै भन्दिनँ। म यति सांसद भयो, उहाँहरूले जिताउनु भयो भने चाहिँ म दावाका साथ यहाँ छातीमा ठोकेर भन्छु, सुकुम्बासीलाई होइन स्ववासीलाई चाहिँ म लाल पूर्जा चाहिँ छिटै दिलाउँछु।